न कुनै विशेष परिस्थिति, न कुनै विशेष कारण, तर पनि नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक निरन्तर स्थगित हुँदै आइरहेको छ। बिना कारण बैठक स्थगित हुँदै गएपछि कांग्रेस कार्यकर्ताहरूमा निराशा छाएको छ। गत असोज 28 गतेबाट सुरु भएको यो बैठक केही दिन यता निरन्तर स्थगित हुँदै आइरहेको छ। महाधिवेशन कहिले गर्ने भन्ने विवाद निराकरणका लागि अनौपचारिक छलफल गरी सहमतिको प्रयास गर्ने भन्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्काले शुक्रबार रोकेर शनिबार दिउँसो 2 बजेका लागि बैठक बोलाएका थिए। त्यो समयमा भएका आन्तरिक प्रयासमा कुरा नमिलेपछि सोमबारसम्मका लागि बैठक सारिएको थियो। सोमबारसम्म पनि ठोस निर्णय नआएपछि बैठक एकैपटक मङ्सिर 4 गते बिहिबारसम्मका लागि सारियो। बिहिबार पनि बैठक बिना कारण एकाएक स्थगित भएको छ। यसरी पटक पटकका बैठक स्थगित हुँदै जाँदा पार्टीको केन्द्रीय समितिमाथि नै प्रश्नहरू उठ्न थालेका छन्। पार्टीले 15औं महाधिवेशनका विषयमा जतिसक्दो छिटो निर्णय गरेर अघि बढ्नुपर्नेमा कार्यकर्ताहरूको जोड छ। तर महाधिवेशनका सम्बन्धमा सहमति नजुट्दा पार्टीको केन्द्रीय समिति बैठक नै प्रभावित बनिरहेको छ।
आज केन्द्रीय कार्य समितिको बैठक हुनेवाला थियो। आज पनि बैठक स्थगित गरेर 6 गतेको बस्दैछ। सुनिरहेको छु कि के भनेदेखि सहमतिको नजिक नजिक पुगिरहेको छ। अब के सहमति हुन्छ हुँदैन त्यो पछिको कुरा हो, तर निश्चित रूपमा नेपाली कांग्रेस एउटा ऐतिहासिक पार्टी हो, जिम्मेवार पार्टी हो। अहिलेसम्मको जति पनि आन्दोलन नेपालमा भएको त्यो सबै आन्दोलनको नेतृत्व र एउटा राष्ट्रिय एजेन्डा नेपाली कांग्रेसले नै सार्दै आएको थियो र यसपालि चुकेको जस्तो मलाई पनि लागिरहेको छ।
खासगरी संस्थापन र इतर पक्षबीच महाधिवेशनका विषयमा कुरा मिलेको छैन। संस्थापन पक्ष जसरी पनि महाधिवेशनलाई निर्वाचनपछि धकेल्ने लाइनमा छ भने इतर पक्ष सम्भव भए नियमित नभए विशेष महाधिवेशनको लाइनमा छ। दुवै पक्ष आफ्नै लाइनमा अडिग हुनु नै अहिलेको समस्या हो। 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनका लागि दबाब बढाइरहेका छन्, तर संस्थापन नेतृत्वले नचाहँदा समस्या आएको छ। त्यसमा पनि निर्णायक अख्तियारी पाएको केन्द्रीय समिति बैठक निरन्तर स्थगित हुँदा पार्टी पंक्तिमा भने निराशा छाएको छ।
हामी ढिलो भए पनि रिजल्ट राम्रो ल्याउँछौँ। धेरै हतारमा निर्णय गरेर पस्ताउनुभन्दा हामी केही समीक्षामै छौँ। साँच्चीकै हाम्रा भित्र पनि केही समस्या छन्। यति ठुलो पार्टी छ, यति पुरानो पार्टी छ, आफ्ना आफ्ना कुराहरू छन्, सबका कुराहरूलाई मिलाएर लैजान बडो समस्या हुन्छ नै। यो समस्या समाधानतर्फ हामी गइरहेका छौँ र नेपाली कांग्रेसको यति लामो समय सायद इतिहासमै यो पहिलोचोटि होला बैठक बसिरहेको छ। यसले देश, जनता र नेपाली कांग्रेसको समग्र हितका सवालमा ठोस निर्णय गर्छ।
महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा आफ्नो लाइनमा अडिग रहेका छन्। उनीहरू जसरी भए पनि विशेष महाधिवेशन गराउने अडानमा छन्। यसपटक जसरी भए पनि कांग्रेसलाई रूपान्तरण गर्ने उनीहरूको अडान छ। यी सबै गतिविधिबाट पार्टीको केन्द्रीय समिति कत्तिको बलियो भएर निस्किन्छ त्यो भने हेर्न बाँकी नै छ। इमेज समाचारका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा नरेन्द्र महतारा, काठमाडौँ।